डालीमा फुलिरहँ लाग्छ नि दिलको बारीमा, फुलिरहँ लाग्छ नि दिलको बारीमा। साथिया तूने क्या किया, बेलिया ये तूने क्या किया, इतनी मोहब्बत सह ना सकूंगी, सच मानो जिंदा रह ना सकूंगी, तुझको संभालूं। सबैले भन्छन् मायाले फुल झै आँखामा फुल्छ, कर्मैले हजुर आँसुमा म फुले।
आदरणीय दर्शक महानुभावहरू नमस्कार। तपाईले सुन्दै आउनुभएको यो स्वर हो दोलखा जिल्लामा जन्मघर भई हाल काठमाडौँ बस्दै आउनुभएकी अनुषा बुढाथोकीको। अनुषा बुढाथोकीको सानैदेखिको सोख हो गीत सङ्गीत गाउने र भविष्यमा एउटा राम्रो गायिका बन्ने। आफ्ना साथीभाइहरूसँग गीत गाउने मात्र नभएर उनी विभिन्न प्रतिस्पर्धात्मक कार्यक्रममा समेत भाग लिने गर्थिन् र विजेता पनि हुने गर्थिन्। केही वर्ष अगाडि उनले एउटा गीत पनि रेकर्ड गराइन्, तर पहिलो एल्बम भएकोले सोचे जस्तो त्यति धेरै सफलता भने पाउन सकेन। उनी भन्छन्, गीत सङ्गीतमै केही गर्ने सपना बोकेकी बुढाथोकी यति बेला काठमाडौँको पुतली सडक स्थित मूर्छना सङ्गीतालयमा मनोजराज शिवाकोटीसँग सङ्गीत सिकिरहेकी छन्। झट्ट हेर्दा मान्छे पनि राम्री, शील स्वभाव पनि उस्तै राम्रो, अझ सबैको मनै छुनेछ उनको त्यो कर्णप्रिय आवाज। कसै कसैलाई लाग्न सक्छ उनको त्यो स्वर चर्चित गायिका कुन्ती मोक्तानको जस्तो, तर उनी भन्छन्, हो म कुन्ती मोक्तानबाट प्रभावित हो, अलिअलि टोन आउनु स्वाभाविक हो, तर म नियमित अभ्यास र साधनाले मेरो आफ्नैपन दिने कोसिसमा लागिरहेकी छु। आउनुहोस् उनै अनुषा बुढाथोकीसँग गरिएको कुराकानी अबको क्रममा।
तिमीले बाटो फेर्यौ अरे अर्कैलाई हेऱ्यौ अरे, तिमीले बाटो फेर्यौ अरे अर्कैलाई हेऱ्यौ अरे, यो हल्ला छ तिमीले, यो हल्ला छ तिमीले मेरो विश्वास हेऱ्यौ अरे, तिमीले बाटो फेर्यौ अरे।
नमस्कार, म महेन्द्र भण्डारी। तपाईँ अहिले हेर्दै हुनुहुन्छ लेकसाइड टिभी नेपाल र ब्लू स्काई नेपालबाट हामीलाई एकैसाथ हामी विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गर्ने क्रममा हुनुहुन्छ अनुषा बुढाथोकी गायिका। निकै मिठो गीत गाउनुहुन्छ, आधुनिक मात्र होइन पप त्यस्तै गरी हिन्दी गीतमा पनि उहाँले उत्तिकै दखल राख्नुहुन्छ। आज हामी उनै अनुषा बुढाथोकीसँग छौँ। आउनुहोस्, स्वागतसँगै कुराकानी गरौँ। स्वागत छ तपाईँलाई,
Thank you so much दाइ। सबैजना मेरो नमस्ते।
परिचय दिनु होला है।
मेरो नाम चाहिँ अनुषा बुढाथोकी, मेरो घर दोलखा।
हजुर हजुर,
अहिले म यतै काठमाडौँ बसेँ।
के को सिलसिलामा हुनुहुन्छ काठमाडौँ दोलखाको मान्छे?
अहिले मेरो खासै भन्नुपर्दा म्युजिक सिक्नकै लागि।
म्युजिक सिक्नकै लागि काठमाडौँ आउनुभएको, सिकिरहनु भएको छ।
हजुर हजुर,
कहाँ सिक्दै हुनुहुन्छ, कसले सिकाउँदैछ, तपाईँको गुरु को हुनुहुन्छ?
म चाहिँ पुतली सडकमा मनोज राज गुरु हाम्रो।
हजुर, मूर्छनालय सङ्गीत है, मूर्छना सङ्गीतालयमा सिक्दै हुनुहुन्छ।
हजुर, मूर्छनालाई। हजुर,
धेरै गीत गाउनुहुन्छ, धेरै गीतमा अब्बल हुनुहुन्छ भने मैले अघि दर्शकहरूलाई एउटा गीत सुरुमा सुनाइदिनुहुन्छ अनि कुरा गर्छौँ हामी।
ओके। सबैले भन्छन् मायाले फुल झै आँखामा फुल्छ, कर्मैले हजुर आँसुमा म फुले, कर्मैले हजुर आँसुमा म फुले। म आफै भन्थे जिन्दगी आफ्नो हातले लेख्छु, कुन मनले हजुर आँसुमा म भुले, कुन मनले हजुर गीतमा म भुले। सरी, हल्का लिरिक्स कन्फ्युज भयो।
ठिक छ, तपाईँ कहिलेदेखि यसरी गीत गाउन थाल्नुभयो? गाउँमै रहँदादेखि कि अथवा सङ्गीत सिकेर सुरु गर्छु भनेर काठमाडौँ आएपछि सुरु गर्नुभयो गाउन?
हजुर, म चाहिँ सानैदेखि गाउँथेँ स्कुल पढ्दा।
हजुर। प्रतिस्पर्धामा भाग लिनुभयो होला?
हजुर, स्कुल पढ्दा म हल्का गाउँथेँ। त्यसपछि आएर 11-12 पढ्दाखेरि चाहिँ मैले एउटा गीत पनि निकालेँ आफ्नै प्रयासमा।
हजुर।
त्यति बेला सिकेको थिइनँ, हल्का त्यत्तिकै आफ्नो प्रयासले एउटा गाएँ। त्यसपछि सबैजनाले राम्रो छ, अब सिक्दै गर, सिक्दै गएपछि राम्रो हुन्छ भन्नुभयो। त्यही भएर मैले काठमाडौँ आएँ।
सिकिरहनु भएको छ।
हजुर,
सुरु सुरुमा निकालेका गीत जो कोहीका पनि सक्सेस भए, सफल भएँ म भन्ने कमै सुन्न पाइन्छ। तपाईँ पनि त्यही लहर, त्यही भिडमा पर्नुभयो होला, होइन?
हजुर, अब त्यति बेला सबै कुरा थाहा थिएन, गीत अब सिकेको पनि थिएन। आफ्नै प्रयासले जे होस् सबैजनाले राम्रै भन्नुभयो, सिकेपछि हजुर धेरै राम्रो हुन्छ भन्नुभयो, त्यही भएर मलाई।
अब नयाँ रेकर्ड गर्ने तयारी के कस्तो छ अथवा के सोचिरहनु भएको छ? सिकिसकेपछि गर्छु भन्ने छ कि केही तयारीमा हुनुहुन्छ कि?
हजुर, म चाहिँ अब सिक्दैछु, भर्खर 2-4 महिना मात्रै हुँदैछ।
हजुर।
म्युजिक भन्ने कुरा अब 1-2 हप्ता 1-2 महिना सिकेर हुने कुरा होइन, त्यही भएर राम्रै सिकेर चाहिँ म गीतहरू एल्बमहरू निकाल्ने नै सोचमा छु।
यति बेला कुन गीत सुनाउनुहुन्छ फेरि?
हुन्छ, एउटा मेलिना राईको गीत सुनाउँछु। तिमीले खाएको कसम साँचो भएको भए, मैले पलमा तिमीलाई बिर्सन सक्ने भए। तिमीले खाएको कसम साँचो भएको भए, मैले पलमै तिमीलाई बिर्सन सक्ने भए। किन पागल हुनु पर्थ्यो, किन व्यर्थै रुनु पर्थ्यो, किन पागल हुनु पर्थ्यो, किन व्यर्थै रुनु पर्थ्यो। भुल्न सकिन मैले तिमीले बाटो फेर्यौ अरे, अर्कैलाई हेर्यौ अरे। तिमीले बाटो फेर्यौ अरे, अर्कैलाई हेर्यौ अरे। Thank you.
यो गीत तपाईँको जिन्दगीमा पनि मेल खाएको हो?
हजुर, होइन त्यस्तो त।
त्यत्तिकै मतलब गीत मन परेर गाउनुभएको?
हजुर
कतिपय गीतहरू फिल्ममा डुबेर गाइन्छ नि, त्यो जिन्दगीमा मेल खायो भने अझ जीवन्त सुनिन्छ अरे। मैले तपाईँको त्यो गायकीपनमा त्यो पाएँ त्यो भएर सोधेको, त्यस्तो होइन?
हजुर, त्यसमा चाहिँ अब फिल्डमा गएपछि त त्यो मेल खाएर पनि नखाए पनि त फिल्डमा चाहिँ आउँछ गीतहरू।
नखाए पनि फिल ल्याउनुपर्छ एउटा गायिका भएपछि, होइन, कलाकार भइसकेपछि।
हजुर हजुर
तपाईँको आवाजले तपाईँको टोनलाई कुन्ती मोक्तानसँग पनि जोड्ने गर्दा रहेछन्, कस्तो लाग्छ तपाईँलाई त्यो भनिरहँदा? तिम्रो आवाज त कुन्ती मोक्तानको टाइपको छ नि भन्दा।
हजुर, म यस्तो सानैदेखि कुन्ती मोक्तानको गीतहरूमा चाहिँ डान्स गर्ने गर्थेँ सानोमा।
नाच्नुहुन्थ्यो हजुर।
धेरैवटा गीतमा डान्स गरेँ, त्यही सुन्दा सुन्दा मलाई कुन्ती मोक्तानको टुन आउन थाल्यो। त्यही भएर कुन्ती मोक्तानको गीत सुनेर हुर्केको हुनाले चाहिँ हल्का।
तर तपाईँ पछि व्यावसायिक गायिका हुनुभयो, गाइरहनु भयो भने त उहाँको जस्तो टोन भयो भने त तपाईँलाई फाइदा नपुग्ला, होइन? प्रत्यक्ष असर गर्ला। कुन्ती मोक्तान त आफैमा उहाँ गायिका हुनुहुन्छ, होइन? तपाईँ पनि त्यस्तै हुनुभन्दा त फरक भएको राम्रो हुने होइन र?
हजुर हजुर, हो, त्यो चाहिँ एकदमै हो। तर म यसलाई सुधार्ने कोसिस गर्छु, किनभने अब पुरानै अब एउटै टुन आयो भने त हामी न्यु कमरहरूको त फेरि अब नयाँ एक्स्ट्रा ओरिजिनल आयो भने राम्रो हो। त्यो म राम्रो आफ्नो बेस दिएर सुधार्ने कोसिस गर्छु।
हजुर। हिन्दी गीत सुन्न सक्छौँ यति बेला?
हजुर, हुन्छ।
कुन सुनाउनुहुन्छ?
साथिया तूने क्या किया, साथिया तूने क्या किया, बेलिया ये तूने क्या किया, इतनी मोहब्बत सह ना सकूंगी, सच मानो जिंदा रह ना सकूंगी, तुझको संभालूं ये मेरा जिम्मा, मैं हूँ तो क्या हम जाने तमन्ना, अब जीना मरना मेरा जानम तेरे हाथ है, मैंने कहा ना सनम अब तो मेरे साथ है, तो फिर संभा ला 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 ए मैं चली ला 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 जाना कहाँ ला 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 आ दिल में आ ला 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 साथिया तूने क्या कहा बेलिया ये तूने क्या कहा, यूं ना कभी करना इंतजार, मैंने किया है तुमसे प्यार, मैंने किया है तुमसे प्यार। Thank you.
Hindi गीत गाउन मजा आउँदो रहेछ कि नेपाली गाउन तपाईँलाई?
मलाई नेपाली पनि मजै आउँछ, हिन्दी हजुर हिन्दी
हिन्दी पनि मजै लाग्छ। विशेष गरी हुन्छ नि यसैले झट्ट गाउन भन्दा अथवा आफैले गुनगुनाइरहँदा कुन गीत गाउनुहुन्छ तपाईँले गाइरहने प्राय?
म चाहिँ नेपाली नै गाउँछु।
तपाईँको भविष्य के हो अब? गायिका भएर देख्न सक्छौँ तपाईँलाई अथवा अरू कुनै व्यवसाय रोज्नुहुन्छ, के गर्ने योजनामा हुनुहुन्छ? भविष्यमा के बन्छु जस्तो लाग्छ?
हजुर, भविष्यमा चाहिँ म एउटा राम्रो सिङ्गरै बन्छु भन्ने हिसाबले हजुर सोचेँ, मेरो पहिल्यैदेखिको एम भनौँ।
गायिका बन्ने नै हो।
हजुर, गायिका बन्ने नै हो, सिङ्गरै बन्छु।
को जस्तै बन्न चाहनुहुन्छ? अघि भने जस्तै कुन्ती मोक्तानकोमा नाच्थेँ भने जस्तै उहाँ जस्तै बन्न चाहनुहुन्छ कि अथवा कोबाट प्रभावित हुनुहुन्छ, कसको आवाजबाट?
हजुर, म चाहिँ अब सानैदेखि कुन्ती मोक्तानको गीत सुन्थेँ, तर मलाई सिङ्गरहरू चाहिँ सबैजना मनपर्छ, जस्तै श्रेया घोषाल एकदमै मनपर्छ, मेलिना राई, कुन्ती मोक्तान धेरै हुनुहुन्छ, सबैजनाको राम्रै लाग्छ।
हजुर, यति बेला अर्को कुनै एउटा सेन्टिमेन्टल हर्ट टचिङ हुन्छ नि, प्रेममा परिरहेका मान्छेहरूलाई विशेष त्यो गीतले सुन्छ, त्यस्तो खालको गीत सुनाइदिनुहुन्छ यति बेला।
हुन्छ, कुन्ती मोक्तानको यो हुन्छ,
हुन्छ हुन्छ,
सेन्टिमेन्टल त हुँदैन फेरि कुन्ती हुन्छ, नेक्स्ट टाइम कुन्ती हुन्छ।
सेन्टिमेन्टल गाउनु न कुनै अर्को कुनै।
दिन ढल्यो अँधेरी रातमा, यो मन जल्यो निष्ठुरीको यादमा। दिन ढल्यो अँधेरी रातमा, यो मन जल्यो निष्ठुरीको यादमा। चोखो मायाले गला रेटियो, दिलको बारीमा ढुङ्गा भेटियो, पलाएका आशाहरू सबै मेटिए। दिन ढल्यो अँधेरी रातमा, यो मन जल्यो निष्ठुरीको यादमा। Thank you.
रियाज कतिको गर्नुहुन्छ घरमा बस्दा, रुममा बस्दा?
रियाज गर्छु टाइम भएसम्म।
जस्तो होमवर्क जस्तो हुन्छ नि, यहाँ जे सिक्नुहुन्छ तपाईँले सिक्ने ठाउँमा, अनि त्यही कुरालाई गएर घरमा माझ्ने अथवा अभ्यास गर्ने हुन्छ होला नि, होइन?
हजुर हुन्छ।
तपाईँको गुरु मनोज राज शिवाकोटीले के भन्नुहुन्छ तपाईँको आवाज सुनेर?
हजुर, मेरो गुरु मनोज राज सर, उहाँलाई म एकदमै रेस्पेक्ट गर्छु होइन।
हजुर
उहाँ चाहिँ हाम्रो एकदमै राम्रो गुरु हुनुहुन्छ, एकदम राम्रोसँग सिकाउनुहुन्छ हामीलाई।
हजुर,
उहाँले चाहिँ अब भन्नुहुन्छ एक दुई हामीले अब धैर्य गर्न सिक्नुपर्छ। म्युजिक भनेको एक दुई महिना सिकेर हुने कुरा होइन, होइन, छोटो समयमा हुने कुरा होइन।
छोटो समयमा उपलब्धि हुँदैन। हजुर,
मान्छेले भएर एकदम धैर्य गर्न सिक्नुपर्छ, एक दिन हुन्छ, त्यस्तै भन्नुहुन्छ।
तपाईँको घर परिवारको सपोर्ट कतिको छ, के गर्नुहुन्छ? छोरी राम्रो गाउँछौ, गाउनुपर्छ, गायिका बन्नुपर्छ भन्नुहुन्छ कि अथवा मेरो छोरी त नर्स भइदिए हुन्थ्यो, एयर होस्टेज भइदिए हुन्थ्यो, अथवा अर्को कुनै पेसा अँगाले हुन्थ्यो भन्ने सपनाहरू हुन्छन् नि आमा बुवाको। तपाईँको बुवा मम्मीको सोचाइ के छ?
हजुर, होइन, मम्मीहरू त मेरो जे एम छ उहाँहरू त्यसमै खुसी हुनुहुन्छ, त्यसमै सपोर्ट गर्नुहुन्छ, त्यस्तो भन्नुहुन्न।
हजुर, बुवा मम्मीलाई सुनाउनु भएको छ गीत गाएर?
हजुर, सुनाएको छु।
त्यो बेला उहाँले के महसुस गर्नुहुन्छ? छोरीप्रति गर्व गर्नुहुन्छ अथवा ठिकै हो भन्नुहुन्छ?
हजुर, अब राम्रैसँग गाउँदै गयो भने एकदम यसमा लगाव हुनुपऱ्यो, झुकाव हुनुपऱ्यो, जे काम गरेपछि राम्रो गर्दै गयो भने राम्रो हुन्छ भन्नुहुन्छ।
राम्रै हुनुहुन्छ, यस्तो राम्रो गीत गाउनुहुन्छ, तपाईँलाई प्रपोज गर्नेहरू पनि छन् होला।
हजुर, अनि त्यस्तो चाहिँ छैन अहिलेसम्म।
यो चाहिँ तपाईँ झुट बोल्दै हुनुहुन्छ, नढाँटी भन्ने हो भने प्रपोज चाहिँ गरे होला नि तपाईँले, एक्सेप्ट नगर्नु भयो होला, त्यो फरक कुरा। तर माया गर्छु भनेर तपाईँलाई प्रस्ताव नै आएन आजसम्म कसैले, कसैबाट?
आयो, त्यस्तो आएन।
अप्ठ्यारो नमान्नुहोस् न, होइन?
होइन, प्रपोजहरू आउँछ होइन, त्यो त होइन, त्यो त आउँछ, त्यसमा त केही भएन।
कसैले मन पराउन पाउँछ त, त्यही त।
तर मैले चाहिँ आफू त्यस्तो सोचिनँ हजुर, त्यस्तो चाहिँ
आफ्नो तर्फबाट लभ गर्ने उमेर होइन भन्नुभयो कि अथवा उमेर त हो फेरि?
होइन। मेरो चाहिँ एम भनेको अब सिङ्गर बन्ने, मेरो चाहिँ एम सकेपछि म त्यस्तो सोच्छु होइन, अहिले मैले त्यस्तो सोचिनँ,
हजुर, सोच्नु भएको छैन। यदि अब सोच्नुपर्ने बेला पनि आउँछ होइन, उमेर भइसकेको छ, तपाईँ गायिका पनि बन्नुहुन्छ, गायिका भइसकेपछि एउटा राम्रो आफ्नो पति अथवा श्रीमान पाउन जो कोहीलाई पनि रहर हुन्छ। कस्तो खालको केटाको चाहना राख्नुहुन्छ तपाईँ एउटा छोरी मान्छेको जिन्दगीमा होइन?
मैले त्यो सोचेको छैन। अनेस्टली भन्नुपर्दा अब सिङ्गरै होस् जस्तो चाहिँ मलाई लाग्छ।
गायक नै मनपर्छ, तर शङ्का बढी हुन्छ अरे नि त यो फिल्डमा होइन?
हजुर, राम्रो। हजुर,
जस्तो तपाईँको श्रीमान गायक हुनुहुन्छ, कार्यक्रमको सिलसिलामा कतै जानु होला, तपाईँलाई फेरि शङ्का होला, मन चसक्क होला, छोरी मान्छे साइडमा बसिदिन्छन्, अनि तपाईँ गाउन जानु होला, उहाँको मन त्यस्तै होला, हुँदा हुँदा त कुनै दिन फाटो पर्न सक्छ नि फेरि, होइन र?
होइन त्यस्तो नहोला, किनभने विश्वास हो होइन, एउटा कुरा त विश्वास गर्नुपर्छ। अब आफूसँगै गाउने भयो भने जहाँ राम्रो हुन्छ होइन, सिक्न पनि पाइन्छ। अनि त्यसरी चाहिँ मलाई सिङ्गर
भयो भने गायक, भएन भने पनि तपाईँको व्यवसायलाई सम्मान गर्ने होस् होइन, बुझ्ने होस्।
हजुर त्यस्तै, हजुर हजुर त्यस्तो लाग्छ।
अब कुन गीत सुनाउनुहुन्छ यति बेला?
कुन्ती मोक्तानको डाली डालीमा हो डाली डालीमा, लाली गुराँस जम्बरी चम्पा चमेली, जे भने नि हुन्छ हजुर म त नेपाली। डाली डालीमा हो डाली डालीमा, फुलिरहँ लाग्छ नि दिलको बारीमा, फुलिरहँ लाग्छ नि दिलको बारीमा। कमल हो म हिउँदोमा नि फुल्न सक्छु नि, नेपाली हो पिरमा पनि बाँच्न सक्छु नि। कमल हो म हिलोमा नि फुल्न सक्छु नि, नेपाली हो पिरमा पनि बाँच्न सक्छु नि। मखमली सयपत्री बेली बाबरी, जे भने नि हुन्छ हजुर म त नेपाली। डाली डालीमा हो डाली डालीमा, फुलिरहँ लाग्छ नि दिलको बारीमा, फुलिरहँ लाग्छ नि दिलको बारीमा। Thank you.
हेरेर बस्नुहुने दर्शकहरूका लागि अन्त्यमा के भन्न चाहनुहुन्छ?
फर्स्ट अफ अल हजुरहरूलाई धेरै धेरै धन्यवाद, हजुरको टिमहरूलाई। दर्शकहरूलाई म के भन्न चाहन्छु भने मलाई थाहा छ कि मेरो धेरै कमी कमजोरीहरू छ होइन। म सिकेर राम्रो भएर राम्रो गाउने भएर आउनेछु। विश्वास छ हजुरहरूले मलाई साथ सपोर्ट गर्नुहुनेछ आगामी दिनहरूमा होइन। त्यही भन्न चाहन्छु। र हामी न्यु कमरहरूलाई पनि हजुरहरूले माया गरिदिनु होला होइन। हामी सिकेर होइन राम्रो भएर चाहिँ हामी राम्रो गाउन सक्ने भएर चाहिँ हामी आउनेछौँ। र यो भिडियो हेरेर बस्नुभएको सबैजनाले यो भिडियोलाई जति सक्दो लाइक, सेयर, कमेन्टहरू गरिदिनु होला। हजुरहरूले कमेन्ट गर्नुभयो भने मात्रै हामी अगाडि बढ्न सक्छौँ होइन। जस्तो छ त्यस्तै प्रतिक्रिया दिनुहोला भन्न चाहन्छु।
भन्न चाहनु
सबैजनालाई लभ you भन्न चाहन्छु।
तपाईँलाई पनि धेरै धन्यवाद छ।
हुन्छ, thank you so much दाइ।
आदरणीय दर्शक महानुभावहरू, आजको यो कुराकानी तपाईँलाई के कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव अनि विचार हाम्रो कमेन्टमा उल्लेख गर्न नभुल्नुहोला। मन पर्यो भने लाइक गर्नुहोला, सेयर गर्न नभुल्नुहोला, सबै नेपालीहरूको माझमा पुर्याइदिनुहोला यदि तपाईँलाई मन पर्यो भने। आजको यो भिडियोबाट महेन्द्र भण्डारी बिदा हुन्छु। फेरि तपाईँ र मेरो भेट हुने नै छ।